सलोम। आज हामी सुन्दैछौँ भजन संग्रह 137। यस भजनमा हामी देख्छौँ कि बाबेलको कैदमा परेका इजरायलीहरू दुःख र सम्झनामा डुबेका छन्। उनीहरू सियोन अर्थात् यरूशलेमलाई सम्झेर नदीको किनारमा बसेर रुन्छन्। यो भजनले पीडा, सम्झना र परमेश्वरप्रति वफादारीको गहिरो भावना देखाउँछ। विदेशी भूमिमा पनि आफ्नै परमेश्वरलाई नबिर्सने उनीहरूको विश्वास हामी यस भजन सङ्ग्रहमा पाउँदछौँ। भजन संग्रह 137। बेबिलोन देशमा निर्वासितहरूको गीत। बेबिलोनका नदीहरूका किनारमा बसेर सियोनको स्मरण गर्दै हामी रोयौँ। त्यहाँका बेसीका रुखहरूमा हामीले आफ्ना वीणाहरू झुन्ड्यायौँ, किनकि हामीलाई कैद गरेर लानेहरूले त्यहाँ हामीलाई गीत गाउन लाए र हामीलाई शास्ति दिनेहरूले हामीबाट आनन्दका गीतको माग गरे। तिनीहरूले भने, हाम्रो निम्ति सियोनको गीतमध्ये एउटा गीत गाऊ। बिरानो देशमा परमप्रभुको गीत हामी कसरी गाउन सक्छौँ? हे यरूशलेम, मैले तँलाई बिर्सेको भए मेरो दाहिने हातले आफ्नो सिप भुलोस्। मैले तँलाई नसम्झेको भए, यदि मैले यरूशलेमलाई मेरो सर्वश्रेष्ठ आनन्द नठानेको भए, मेरो जिब्रो तालुमा टाँसी जाओस्। यरूशलेमको पतन भएको दिन, हे परमप्रभु, एदोमीहरूले के काम गरे स्मरण गर्नुहोस्। तिनीहरूले चित्कार गरे, यसलाई भत्काओ, जगैदेखि त्यसको विध्वंस गर। विनाश निश्चित भएकी हे बेबिलोनकी छोरी, तैँले हामीमाथि जे गरिस् त्यसको लागि तँमाथि प्रतिशोध लिने धन्य को हो? त्यो जसले तेरा ससाना बच्चाहरूलाई समातेर चट्टानमा पछार्दछ।